भदौको महिनामा करिब चारवटा राशि धनु, मकर, कुम्भ, मीन यी चारवटा राशि भएका व्यक्तिहरूका लागि भदौको 1 गतेबाट नै के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त मित्रवर्गहरू? जुन रहेका छन् धनु राशि, मकर राशि, कुम्भ राशि, मीन राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने सूर्यले आफ्नो पूर्व राशि कर्कटलाई छोडेर सिंह राशि, परम उच्च राशि अथवा परम स्वगृही राशि मूल त्रिकोण राशिमा प्रवेश गरेर बलवान भएपछि तपाईको जीवनहरूमा कस्ता शुभ कस्ता अशुभ फलहरू तपाईको जीवनहरूमा घटित हुँदैछन् अथवा प्रदान गर्दैछन् त तपाईकोमा एउटा जीवनमा एउटा सुख शान्ति समृद्धिहरूको आगमन हुने योगहरू र तपाईको जीवनहरूमा कष्ट दुःख भय त्रासहरू के कस्तो सम्मको योगहरू कस्तो प्रकारको योगहरू विशेष गरेर निर्माण बनिरहेको छ त विशेष गरेर यी चारवटा राशि भएका व्यक्तिहरूलाई कस्तो रहन्छ त अन्तिमसम्म म यही प्रस्तुतिमा दिँदै जानेछु। र तपाईको पनि धनु, मकर, कुम्भ अनि मीन यी चारवटा राशि भएका व्यक्ति हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्य नै गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र हाम्रो जीवनहरूमा आत्मबललाई परिपूर्णता दिलाउन सक्ने र जीवनहरूमा सदैव प्रशंसनीय कामहरू गरेर एउटा उदाहरणीय व्यक्तिको रूपमा रूपान्तरण गर्न सक्ने एउटा त्यो शक्ति, त्यो शौर्य, त्यो ऊर्जाले परिपूर्ण भने हाम्रो सूर्यको कृपाले हामीलाई प्राप्ति हुने गर्दछ। हाम्रो सूर्यले हामीलाई धन दिने काम गर्दछ भने सूर्यले हामीलाई जीवनहरूमा एउटा आत्मबललाई वृद्धि गर्ने र हाम्रो शरीरहरूमा दिव्य तेज प्रदान गरिरहने तेजवान व्यक्ति बनी अवश्यमेव रहने गर्दछ। जसको जीवनमा अथवा जसको जन्मकुण्डलीमा सूर्यनारायण बलवान हुन्छन्, चाहे गोचरवश होस्, चाहे जन्मकुण्डली होस्, चाहे लग्न कुण्डली होस्, यदि यिनीहरूमा सूर्य बलवान भएको व्यक्ति भने कहिल्यै कहीँ पनि पछि परेको हुँदैन। चाहे बोल्नमा होस्, चाहे यो लड्नमा होस्, चाहे भिड्नमा होस्, चाहे कलाकारिता क्षेत्र होस्, चाहे भक्तित्व कला होस्, कुनैसँग मनले जित्नुपर्ने कुरा, कसैसँग जुन वचनले जित्नुपर्ने कुरा, हरेक क्षेत्रहरूमा ऊ सदैव अब्बल रहने गर्दछ। किनकि सूर्यको त्यो शौर्य, त्यो ऊर्जा तपाईमाथि प्राप्ति भइरहेको छ भन्ने कुरा पनि विशेष रहेको छ। र धनु, मकर, कुम्भ, मीन राशि भएका व्यक्तिलाई कस्तो हुन्छ त्योभन्दा पूर्व म सबैभन्दा पहिले रहेको छ धनु राशि विशेष प्रस्तुतितिर म अगाडि बढ्दैछु। अथवा धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि के कस्तो फलहरू रहेको छ त भदौको महिनामा। र यस्तै गरी भन्ने हो भने धनु राशि भएका व्यक्तिहरूको त नवीनतम भाग्य परिवर्तनका योगहरू विशेष गरेर बनिरहेको छ। धर्म, कर्म, राजनीतिक र हाम्रा नवीनतम धार्मिक यात्राहरू, धार्मिक कार्यहरू र समाज सेवाको लागि गरिने हरेक कार्यहरू जो जति रहेका छन् यी सम्पूर्ण क्षेत्रहरूमा भने तपाईलाई सफलता दिलाउने समय भने धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन्छ। र त्यस्तै गरेर धनु राशि भएका व्यक्तिको पराक्रम भावमा राहुको प्रभावले व्यक्तिहरूलाई दाजुभाइ, मित्र, बन्धुहरूको सुखहरू प्राप्ति गर्ने, व्यापार व्यवसाय क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने रहेको छ भने चौथो भावमा शनिको गोचरले भने केही अप्ठ्यारा स्थिति परिस्थिति तपाईँको जीवनहरूमा रहन सक्छन्। जनता भाव, आफ्नो परिवारको भाव र आफ्नो जुन जनताको भाव भएको कारणले गर्दा व्यक्तिहरूको जनविश्वासलाई जित्न नसकिने स्थिति रहला। र त्यस्तै गरेर घर परिवारहरूमा सबैलाई समान रूपले हेर्ने दृष्टिकोण अलिकति फरक रहने होला। त्यस्तो प्रकारको मतभेदको स्थिति भने तपाईलाई शनिले प्रदान गर्नेछन्, तर सूर्य भने बलवान रहेका छन्। तपाईको भाग्यमा अवश्यमेव वृद्धि हुने शुभ योगको निर्माण भने भदौको महिनामा विशेष गरेर रहिरहेको छ। अत्यन्त लाभकारी समय रहेको छ। धनु राशि भएका व्यक्तिहरूलाई लाभ प्राप्ति हुँदैछ, अत्यन्त एकदम पावरफुल रहेको छ जुन धनु राशि भएका व्यक्तिहरूलाई। र अब विचार गर्दैछु म तपाईहरूको लागि मकर राशि विशेष प्रस्तुति। र तपाईको पनि मकर राशि हो भने सम्झिनुहोस्, तपाई पनि एउटा भाग्यशाली व्यक्ति हुनुहुन्छ मित्रवर्गहरू, एकदम लक्की व्यक्ति हुनुहुन्छ भन्ने कुरा विशेष गरेर कहिल्यै पनि नभुल्दा हुने गर्दछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। किनकि कर्मक्षेत्र एकदम राम्रो रहेको छ मित्रवर्गहरू, भाग्यभाव एकदम बलियो रहेको छ र भाग्यको धनले तपाईको किस्मतमा लेखेको कुरा कसैले टारेर टर्दैन भने जस्तै गरेर तपाईको जुन सफलता पाउनु छ र तपाईले त्यो सुख भोग गर्नुपर्नेछ भन्ने कुरा तपाईको जुन ललाटमा नै लेखिरहेको छ र तपाईले ठुला ठुला जुन एउटा पदस्थ व्यक्तिहरूबाट एउटा सम्मानित हुन सक्ने, ठुला ठुला पदस्थ व्यक्तिहरूसँग एउटा उनीहरूको एउटा अनुभवहरूलाई बटुल्न सक्ने र जीवनमा एउटा नयाँ परिवर्तनको मार्ग विशेष गरेर रहनेछ। र शिक्षाको क्षेत्र होस्, क्रान्तिको क्षेत्र होस्, चाहे राजनीतिको होस्, चाहे द्वन्द्वको क्षेत्र होस् भने परिवर्तनमुखी अवश्य नै रहेको छ मकर राशि भएका व्यक्तिलाई। र अर्को हिसाबले भन्ने राज्यीय क्षेत्र हो, राज्यबाट राज्य कोषहरूबाट प्राप्ति गर्नुपर्ने सेवा सुविधा जो जति रहेका छन् तिनीहरूले सहजै रूपमा तपाईँले प्राप्ति गर्न सक्ने स्थिति योग भने मैले मकर राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ। र मकर राशि भएका व्यक्तिले बोल्दाखेरि विचार पुर्याउनु होला। बाणीको कारणले गर्दा तपाईँको इज्जत सम्मान सबै कुराहरू लुटिन सक्दछ, हराउन सक्दछ पनि भनेर भनिएको छ भने जुन तेस्रो भाव पराक्रम भावमा शनि ग्रह गएर बसेको छ। बैरी शत्रुहरू दुश्मनहरू तपाईको पछि पछि लागिरहेका छन्। तपाई समाजमा एउटा उदाहरणीय राम्रो कामहरू गर्दै हुनुहुन्छ, समाजलाई एउटा शिक्षित बनाउँदै हुनुहुन्छ, समाजलाई एउटा परिवर्तन गर्नुपर्दछ भन्ने एउटा पाठ सिकाउँदै हुनुहुन्छ भने त्यो पाठलाई त्यो सिकाएको तपाईको छविलाई मेटाउनको लागि तपाईका गुटभन्दा ठूला ठूला गुटहरू तपाईको पछि लागिरहेका छन्। तपाईलाई कमजोर बनाउनको लागि जुन आफ्नो नुहानदेखिको नै बल लगाएर तपाईलाई पनि गिराउन खोजिरहेका छन्, तर तपाई एउटा धर्मको पथ पर अगाडि बढिरहनु भएको छ। सेवा सत्कार मेरो परम धर्म हो भनेर सम्झिरहनु भएको छ भने भगवानको कृपाले तपाईलाई केही पनि अरिष्ट हुन दिँदैन। सधैँ सफलता जुन रहिरहेको छ र जहाँ महाकाली र त्यस्तै गरेर भैरवको कृपा भने अवश्यमेव रहिरहनेछ। मकर राशि भएका व्यक्तिहरूलाई भने अब विचार गर्दैछु म तपाईलाई 11औं राशि जुन रहेको छ कुम्भ राशि। सम्झिनुहोस् तपाईको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने जुन भदौको महिनामा भने कुम्भ राशि भएका व्यक्तिहरूलाई भने अलिकति अशुभताको स्थिति मैले देखिरहेको छु। यहाँ पारिवारिक सुखहरू, पारिवारिक द्वन्द्वहरूमा कमी, पारिवारिक सुखहरूमा कमी रहने विशेष योग बनिरहेको छ। व्यापार व्यवसायले पनि त्यति राम्रो उन्नतिको मार्गहरू विशेष गरेर लिन पनि नसक्ने स्थिति मैले देखिरहेको छु भने र त्यस्तै गरेर सप्तम भाव भनेको तपाईको देश देशान्तरको हो, विदेश यात्राको हो। जल कृषि क्षेत्रहरूमा आबद्ध भएका व्यक्तिहरूलाई अलिकति कृषि पेसाहरूबाट भने मनोज्ञ रूपमा लाभ अनि आम्दानीका मार्ग कमी रहनेछन् भने उत्पादनभन्दा एउटा व्यक्तिहरूको माग धेरै भएको कारणले गर्दा जुन आफ्नो व्यापार व्यवसाय उन्नति जुन आफ्नो उद्देश्य अनुरूप खोलिएको ती भने पुरा इच्छा आकांक्षाहरू पूर्णमा हुनको लागि अलिकति अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहिरहेको छ जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर सन्तानहरूको पराक्रम क्षेत्र पनि वृद्धि भएर जानेछ र त्यस्तै गरेर सप्तम स्थानबाट लग्नमा विचार भएको कारणले गर्दा व्यक्तिहरूको एउटा व्यक्तित्व, व्यक्तिहरूको एउटा सोचन शक्ति, व्यक्तिहरूको एउटा कलाकारिता, व्यक्तिहरूमा एउटा भएको गुप्त एउटा ध्यान, योग, साधना, सिद्धि, सफलताहरू प्राप्ति गर्ने विशेष शुभ योग भने कुम्भ राशि भएका व्यक्तिहरूलाई भदौको महिनामा प्राप्ति हुँदैछ भने अनि अन्तिम राशि जुन रहेको छ मीन राशि, मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने लग्नमा नै शनिको प्रभाव, शनिको 7.5 दशाबाट गुल्सिरहेको राशि पनि रहेको छ र मीन राशि भएका व्यक्ति र लग्नमा नै शनि भएको कारणले गर्दा व्यक्तिहरूलाई सुस्त मनस्थितिको बनाउन सक्दछ। काम कारोबार गर्नको लागि शरीरमा एउटा उत्साह उमङ्ग भने केही कमी मात्रामा देखिनेछ। जीवनहरूमा सबै कुराहरू भए तापनि एउटा अनुहार निन्याउरो व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। अलिकति व्यक्ति दुखी भए जस्तो स्थिति देखिरहनेछ, तर ऊ दुखी छैन, तर उसको स्वभाव, उसको चरित्र, उसको अनुहारले उसलाई दुखी तुल्य भने अवश्यमेव बनाउनेछ भने छैठौं भावमा रहेको छ। व्यक्तिहरूमा भएका रोग ऋण रिपु शत्रुहरू त रहने हुन्, तर तपाईमा दीर्घ रूपमा लागेका र वंशानुगत रूपमा आएका तपाईँका रोगहरू जो जति थिए तिनीहरूले केही अझै मात्रामा फैलिन सक्दछन्, अझै मात्रामा संक्रमण गर्न सक्दछन् भन्ने कुरा पनि विशेष गरेर रहेको कारणले गर्दा जुन आफ्नो जिनलाई शुद्ध गर्नको लागि, जुन आफ्नो शरीरलाई पवित्रता प्राप्ति गर्नको लागि र आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि आयाम व्यायाम विशेष गरेर गर्दै जाने, शारीरिक कसरतहरू, त्यस्तै गरेर मर्निङ वाकहरू विशेष गरेर गर्दै जाने, मेडिटेसन ध्यानहरू विशेष गरेर रहने र त्यस्तै गरेर यो मनलाई चौतर्फी रूपमा भौतारिरहेको एउटा कहाँ जाने के गर्ने भनेर अन्यलमा परिरहेको यो मनलाई 5 पटक अथवा 5 मिनटसम्म भए पनि एकपटक आँखालाई चिम्म बन्द गरेर ओमको यो जप गरेर यो प्रभु परमात्मालाई स्मरण गर्ने, जसले हाम्रो ध्यानलाई एकाग्र हुन्छ। एकाग्र चित्तद्वारा हरेक ठाउँहरूमा सक्षम बनिन्छ, हरेक ठाउँहरूमा सफलता दिलाइन्छ। जहाँ तपाईँले हिम्मत हार्नु भएको छ त्यो एउटा प्रकृतिमा भएको त्यो ऊर्जाले तपाईँलाई अझै पनि तपाईँलाई सक्रिय रूपमा अझै अगाडि बढ्नको लागि आत्मबल, आत्मशक्तिहरूलाई सदैव सक्रिय पार्नको लागि विशेष गरेर अहम भूमिका खेल्दछ र तपाईलाई हरेक ठाउँहरूमा सफलता तुल्याउने गर्दछ। त्यसै कारणले गर्दा यी चारवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ रहेको छ र केही राशिलाई अशुभ रहेको छ र अशुभ रहेका राशिहरूले आफ्नो नित्य जप, हवन, तप, आफ्नो मन्त्रको जप, आफ्नो इष्टको जुन भज्ने नाम अथवा जप्ने मन्त्र र त्यस्तै गरेर कुलको नाममा दीपहरू प्रज्वलन गर्दै जाँदाखेरि भने अनिष्ट हुनबाट अवश्य जोगिनेछ र जीवनहरूमा।